कर तिर्नै नसक्ने अवस्थामा पुगेका सरकारी र निजी कम्पनीलाई कर छुट दिने उद्देश्यले 2071 सालमा कर फछ्यौट आयोग गठन भएको थियो। स्वर्गीय सुशील कोइराला प्रधानमन्त्री रहेको बेला डाक्टर रामशरण महत अर्थमन्त्री थिए। उनी महतले आयोग गठन गरेका हुन्, जुन आयोग 3 सदस्यीय थियो। आयोगमा तत्कालीन अर्थमन्त्री महतका नातेदार लुम्बध्वज महत, उमेश प्रसाद ढकाल र आन्तरिक राजस्व विभागका निलम्बित प्रमुख चुडामणि शर्मा सदस्य थिए। 2071 सालमा गठित 3 सदस्यीय यो टोलीले 2072 साल मङ्सिरमा प्रतिवेदन तयार पार्यो। 3 सदस्यीय टोलीको प्रतिवेदनले 30 अर्ब 52 करोड 57 लाख 78,937 रुपैयाँ कर बक्यौदा मध्ये 9 अर्ब 54 करोड 61 लाख 15,640 रुपैयाँ मात्रै उठाउने निर्णय गर्यो र बाँकी 20 अर्ब 97 करोड 96 लाख 63,297 रुपैयाँ छुट दिने प्रतिवेदन तयार भयो। 3 सदस्यीय टोलीले केपी ओली प्रधानमन्त्री भएको बेलाका अर्थमन्त्री विष्णु पौडेललाई 2072 मङ्सिरमा प्रतिवेदन बुझायो। राज्यको ढुकुटी रित्याएर केही निजी कम्पनीहरूको गोजी भर्ने अभिप्रायमा तयार भएको प्रतिवेदन बुझेका तात्कालीन अर्थमन्त्री विष्णु पौडेल भने ऐन नै खारेज हुनुपर्ने धारणा राख्छन्।
यो आयोग गठन गर्नुपर्ने आवश्यकता किन महसुस गर्यो? प्रधानमन्त्री सुशील कोइरालाजी हुनुहुन्थ्यो, उहाँको मन्त्री परिषदले गरेको यो निर्णय हो। वास्तवमा यस्तो आयोग गठन गर्नुपर्ने आवश्यकता किन महसुस भयो त्यो उहाँहरूले जान्ने कुरा भयो। तर म के ठान्दछु भनेदेखि हामीले स्वयं कर घोषणाको मान्यतामा आइसकेपछि यस प्रकारको कर फछ्यौट ऐनलाई चाहिँ जीवित राख्नु हुँदैन, यसलाई अब खारेज गर्नुपर्छ र हामीले जुन मान्यताहरू विकसित गरेका छौँ।
डाक्टर रामशरण महतको समेत नियतमा खोट देखिएको आरोप लाग्ने गरेको छ। पूर्व अर्थमन्त्री महत निजी क्षेत्रको प्रिय मानिए पनि समग्रमा उनले गरेका र गर्ने कामहरूमा कुनै न कुनै स्वार्थ जोडिने आरोप लाग्दै आएको छ। डाक्टर महतले देशको ढुकुटी नै रित्याउने अभिप्रायले कर फछ्यौट आयोग गठन गरेको समेत पछिल्लो समय आरोप लाग्ने गरेको छ। कर फछ्यौट आयोगले राज्यको ढुकुटीमा जम्मा गर्ने निर्णय गरेको 9 अर्ब 54 करोड 61 लाख 15,640 रुपैयाँ मध्ये पनि सरकारी संस्थानहरूबाट बढी असुल गरिएको छ। यसले पनि केही व्यक्तिको गोजी भरेर सरकारी ढुकुटी रित्याउने प्रपञ्चका साथ काम भएको पुष्टि गर्छ। आयोगले सार्वजनिक संस्थानहरूबाट उठाइएको करको हिस्सा करिब 57% छ भने निजी प्रतिष्ठान तथा कम्पनीले भने 22% मात्रै तिरेको देखिन्छ। विशेष अदालतका पूर्व अध्यक्ष गौरीबहादुर कार्की मनोमानी रूपमा राज्यकोष नै रित्याउने गरी छुट दिएको बताउँछन्।
अब के त्यतिखेरै कर प्रशासकलाई चाहिँ नि कारवाही गर्नु पर्यो, त्यो प्रक्रिया जानु पर्यो, उसले गलत काम गर्छ भने हैन। आयोगले आएर अहिले आएर अब यस्तो खोतलेर भनौँ न, यो जहाँसम्म अब हामीलाई त के लाग्छ भनेदेखि एउटा त्यतिखेर जुन समयमा व्यापारीले चाहिँ नि तिरेको कर ठिकै छ, त्यो सही नै हो, उचित छ, न्यायोचित छ। अब यसलाई अहिले चाहिँ नि एउटा फिर्ता दिने किसिमले यो चाहिँ नि एक किसिमको उनीहरूसँगको सम्बन्ध, उनीहरूसँगको एउटा भनौँ न सम्पर्कको आधारमा फिर्ता दिएको भन्ने किसिमले हामीले त त्यो रूपमा लिएको छौँ। 7 करोड 82 लाख रुपियाँ चाहिँ त राज्यको लागि त ठुलो कुरो हो। राज्यको ढुकुटीमा आइसकेका पैसा यसरी फिर्ता दिने के उचित कारण र चाहिँ उसले प्रमाण पेश गर्न सक्नु पर्यो, त्यो चाहिँ त हामीले पाउन सकेका छैन। हो, त्यो कारणले चाहिँ नि यो फिर्ता दिनु त त्यति जायज न्यायोचित मान्न सकिँदैन।
राज्य कोष नै रित्याउने अभिप्रायका साथ कर फछ्यौट आयोग गठन गर्ने तात्कालीन अर्थमन्त्री डाक्टर रामशरण महत त्यतिखेर चुपचाप छन्। उनलाई समेत कानुनी कटघरामा ल्याउने दिन पनि आउन सक्छ। तर कर फछ्यौट आयोग ऐन 2033 अनुसार 2071 सालमा आयोगको सदस्य नियुक्त भएका 3 जना मध्ये यतिखेर चुडामणि शर्मा कानुनी कटघरामा छन्। आन्तरिक राजस्व विभागका निलम्बित महानिर्देशक चुडामणि शर्मा भने जेठ 19 गते नै अनियमित ढङ्गले कर फछ्यौट गरेको आरोपमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगको फन्दामा परिसकेका छन्। शर्मामाथि छानबिन चलिरहेको छ। समितिका सदस्यद्वय लुमध्वज महत र उमेश प्रसाद ढकाल भने फरार छन्। उनीहरूको नाममा वारेन्ट जारी गरिएको छ। कर फछ्यौट आयोगको प्रतिवेदन विरुद्ध गरेको उजुरी अहिले अदालतमा विचाराधीन अवस्थामा छ। आशा गरौं राज्यकोष नै रित्याउने खेलमा लागेकाहरू कानुनी कारवाहीको भागीदार हुनेछन्। आर्थिक ब्युरो, ABC news.